उहाँलाई मैले यो कुटनीति विषयमा यी विषयहरू सिकाउने कुरा भएन र भन्ने कुरा पनि आएन। किन भन्दा अब सर्वज्ञानी उहाँ नै हो, म जान्दिनँ, म जति सर्वज्ञानी कोही पनि छैन। त्यसकारण यो विषय राष्ट्रियताको सन्दर्भमा नेपाली नागरिकको शिर झुक्ने सन्दर्भका कुराहरू, राष्ट्रहित बाहेकका कुराहरू सम्झौता कुनै पनि नहोस्, नझुकोस् भन्ने मात्रै आग्रह हो मेरो।
अनि भोलि विवादमा पर्ने सम्भावनाबाट बच्ने कसरी भन्ने त्यो योजनाहरू
त्यो त उहाँको जिम्मेवारी हो नि, उहाँ हो नि प्रमुख प्रधानमन्त्री, उहाँ हो नि, उहाँले होला नि त, त्यो भएन।
तपाईँहरूले प्रश्न उठाउँदै गर्दा फेरि पूर्वाग्रही भन्ने पनि आउला, रवि लामिछाने मात्रै भन्नुहुन्छ, तपाईँले उठाएका प्रश्न त त्यसरी उहाँहरूले जवाब दिनुहुन्छ।
त्यो त के, यो 3 वर्ष उहाँले हामी बाहेक के भेटाउनु भएको त नि? मुद्दै हामी हो त, अनि
राष्ट्रमा मात्रै
मुद्दा नै तपाईँहरू हो,
मुद्दा नै हामी हो त, अरू के छ मुद्दा?
3 वर्षदेखि
3 वर्षदेखि मुद्दा यही हो त, अनि अब मुद्दा हुनु पऱ्यो नि अरू।
जसले मान्छे हिजो एकाएक सञ्चार माध्यममा आयो, आज प्रधानमन्त्रीजीको सम्बोधनलाई तपाईँहरूले चाहिँ एक्सेप्ट गर्ने, आज चाहिँ तपाईँहरू सदनबाट नउठेर चाहिँ नहिँड्ने भन्ने लाइनका व्यापक समाचारहरू आए। फेरि पनि तपाईँहरू आज बहिष्कारै गर्नुभयो, बाहिरै निस्कनुभयो,
बहिष्कार गर्ने आयो त्यो अगाडि।
हिजो त्यो
समाचार किन आयो? अनि फेरि आज त यहाँ बाहिर हुनुहुन्छ, प्रधानमन्त्री भित्र
समाचार लेखे,
अधिकार हो
बोलिरहनुहुन्छ,
सुन्नु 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 सुन्नु, म बुझ्ने गरी भन्छु, समाचार लेख्या भएर आयो, बहिष्कार गरे भएर हामी बाहिर आयौँ, सकियो।
प्रधानमन्त्रीको भनेर भन्नुभयो।
कुरा यति हो त।
प्रमुख सचेतकले बोल्नु भएको थियो।
समाचार लेख्या भएर आयो, हामी बाहिर निस्किया चाहिँ बहिष्कार भएर भयो, सकियो।
प्रधानमन्त्रीज्यूलाई नै बोल्न नदिने किन यो अवस्था?
नदिने त कुरै गरेको छैन नि, बोल्नुहुन्छ उहाँले।
अनि सुन्दा अलिकति राम्रै कुराहरू आउँथ्यो होला प्रधानमन्त्रीजीबाट।
राम्रो, धेरै राम्रो सुनेको, यति राम्रो छ कटाक्ष, त्यो अलिअलि टुक्का मिस हुन्छ, उखान टुक्का घर गएर त्यो रिल सिलमा आउँछ, टिकटकमा आउँछ, हेर्ने गरेको छ।
मिस हुँदैन, कहिले मिस गरे जस्तो लाग्दैन प्रधानमन्त्री?
हस्।
हस् हस्, thank you.
धन्यवाद।